सेवा साथीहरू नमस्ते, welcome. हजुरलाई कोही फ्यामिलीको भिडियोमा स्वागत छ। तपाईँहरूलाई म आज पनि नयाँ भिडियो लिएर आएको छु। आज भिडियो चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ आज पाहुना आउनुभएको छ होइन। पाहुना मतलब आमाजु दिदी दाजु आउनुभएको छ अनि देखाउनु पऱ्यो भनेर यसो अहिले पो भिडियो बनाउनु पऱ्यो भनेर अनि सम्झेर भिडियो बनाउँदैछु। म दाजुलाई देखाउँछु ल साथीहरू। हाम्रो आमा दाजु चाहिँ यहाँ हुनुहुन्छ। दाजुलाई नि welcome मेरो भिडियोमा। अहिले भाले पनि काट्ने यहाँ काम गर्नुहुँदैछ आउनु बित्तिकै। हाम्रो चाहिँ घरको हालतहरू यस्तै हुन्छ है साथीहरू, जहिले पनि फोहोरै हुन्छ। यहाँ सुगम चाहिँ के गर्दैछ? अनि मेरो आमा चाहिँ उहाँ हुनुहुन्छ, आमा दिदी चाहिँ हाम्रो चाहिँ आमा दिदी एक मात्रै हाम्रो चेली। तपाईँलाई नि स्वागत छ मेरो भिडियो। फर्किनु हेर्नु है, हेर्नु साथीहरू यहीँ। हाम्रो त खानदान नै खालको छ साथीहरू, हेर्नु कत्रो कत्रो ज्यान छ। अनि हाम्रो दिदी चाहिँ कति वर्षमा आउनुभएको दिदी माइत घर?
भयो होला 10 वर्ष। त्यस्तै 9-10 वर्ष।
9-10 वर्ष भयो नि। के को लाज हौ। हाम्रो मूल घर यहीँ हो, हाम्रो दिदीहरू जन्मेको घर। अनि दिदीहरू चाहिँ यत्रो हुनु भइसक्यो, अब गुरेसका लाग्यो भदै भदै त यत्रो यत्रो भइसक्यो। अब मैले काम नपाएर भिडियो बनाएको साथीहरू। साथीहरू यी कुखुराको मासु यो चाहिँ आज हाम्रो दिदीहरू चाहिँ हिजो आउनुभएको नि त, अनि हिजो अर्कै भाले काट्यौँ, आज चाहिँ अर्कै काटेर यहीँ यो चाहिँ झोल हाल्नु आँटेको। अनि यहाँ छ खरबुजाको मुन्टा है, म चाहिँ दिदी पकाउनु आँटेको। यहाँ हाम्रो चाहिँ कराईहरू यस्तै हुन्छ फोहोर फोहोर। अनि यहाँ मेरो पतिदेवले चाहिँ के के वाचिपाको लागि काट्नु भएको छ। अनि हिजो चाहिँ मैले भिडियो बनाएँ, हिजो चाहिँ हतार हतार भयो। आज चाहिँ दोस्रो दिन हो, अनि भोलि जानुहुने नि दिदीहरू चाहिँ, दिदी दाजुहरू चाहिँ। अनि यो वाचिपा पकाउन आँटेको है। वाचिपा चाहिँ यस्तो हड्डीहरू आन्द्राहरूको हुन्छ। अनि दिदीहरूको कोसेली पहाडको सिस्नु लालना दिदी गर्नुभएको छ। अरू त केही त छैन, अब बर्खा मासमा आउनुभयो है। अनि स्पेसल अरू चाहिँ के भनेदेखि साथीहरू यहाँ मकैको के मकैसँग मिक्स भात मैले चाहिँ पकाउँदैछु ल। पाहुनाहरूको लागि चाहिँ चामल भएर चाहिँ नभएर चाहिँ होइन कि पहिले चाहिँ अब गरिबहरूले खान्थ्यौँ नि त मकैको भात, अहिले चाहिँ अब हामी स्पेसल हुन्छ कि अहिले चाहिँ यो मकैको चामल मिसाएको चाहिँ स्पेसल भात भनिन्छ है। मैले चाहिँ यहाँ स्पेसलै पकाउँदैछु पाहुना दिदीहरूको लागि, दिदी र दाजुको लागि। अब म यहाँ वाचिपा पकाउँछु। मेरो चाहिँ इग्नोर नगर्नु होला, यस्तो छ है त। कराई पनि आगोमा बाल्दा बाल्दा यस्तो भएको। पहिले त अब आगोमै पकाउँथ्यौँ नि, अहिले पो अब लाइन आयो, ग्यासहरू आयो, अनि त्यही भएर ग्यासमा इन्डक्सनतिर पकाउँछौँ। यस्तो चाहिँ साथीहरू, म चाहिँ झोल लाउने कि थोरै सुँगुरको मासु पनि छ, नखानु हुने अरे यो पकाइदिन्छु।
कुनै यसले त मार्गेले पनि पारिदिएछ अब।
के हो ए?
डोरीले बाँधेर।
अब सिस्नु लाने कि सब्जी लाने कि?
लाने नि अब।
भोलि पोको बनाउँछ बिहान उठेर।
मुन्टाहरू चाहिँ उहाँ चिसोमा राखिराख्नु बाहिरतिर सिकतिर।
भिडियो बनाउँदैछु। हिजो त बनाइनँ पनि भिडियो पनि। यहाँ दिदीले चाहिँ ऊ
खरानीसँग बोक्छ भनेर यहाँ।
छैन, सिन्काउलीको बोक्रा मात्रै लानुहुँदैछ, अरू त केही त छैन अहिले हाम्रोतिर। मकै बनाइसक्नु भयो दाजुले, टन्नै बनाउनु भयो हिजो र आज। यहाँ यो अनि अझै माल्लोपट्टि राख्यौँ नि बिहान। हेरिसक्नुभयो मेरो आमा दिदी, पिर्गु बहिनी, पिर्गु बहिनीको छोरी, सासु आमा, मेरो पतिदेव चाहिँ भित्र हुनुहुन्छ। फर्सीको मुन्टा भोलि बिहान देखाउनु न।
पारेछ नि त यसले त।
अर्को छ हौ राम्रो खालको कार्टुन, राम्रो ल। यहीँ यो फर्सीको खरबुजाको मुन्टा लानुहुने। कसको फोन आयो है लु? यहीँ अघि वाचिपा पकाएको थिएँ, खाइसक्नुभयो। लु, अरू कार्टुन ल्याइदिउँ दिदी?
सबै बोरामा हाल्नु कि एउटा बोरामा?
भोलि बिहान हाल्नुपर्छ हौ।
सामानहरू चाहिँ।
देखाउँ न। ला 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 ला, फुटबल पो खेल्नु हुँदैछ दाजु।
गाइजहरू भन्नु।
गाइजहरू ससुराली आउँदाखेरि हेर हेर। लु, हाम्रो दिदी र दाजु जानुहुँदैछ घर, शुभ यात्रा, राम्ररी जानु।
बाई बाई।
गाडी। लु। यो पोका कसको है? तेरो पोका।
लगाउँदैनस्? ए नत्र भए म बेचेर खान्थेँ नि तेरो। यो पनि जाँदैछ धरान। राम्ररी जा मेरो भतिज। सब्सक्राइब गरिदिनु होला अनि भन्न। लु, यो सुमित्राको सामान हो, त्यहीँ राखिदिनु नि।
नमस्ते है।
कहिले आउनुभएको मान्छे?
पानी पानी सुन्दैन।
ए मान्छे नचिने।
अनि कहिले निस्किनु भएको?
यो तोरा यो एउटै हो, सुमित्राको हौ। डेभिडको पनि होला, सुमित्राको पनि होला। हुन्छ। खोइन सानो, म ल्याउँछु सामान।
कहिले आएको कान्छा?
म हिजो।
लु जानु है, राम्ररी शुभ यात्रा।
नाना सीमा
लड्नु होला है तँसँग फेरि मामा, ठाडो घाँटी। भरे घर नचिन्नु होला नि मामा। आज त घाम लाग्छ कि।
हिजो एकजना लिएर गएको, यहाँ हेर, आज पहिरो यो।
हिजो गयो है, गयो, लु, गयो, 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 कुमारी गयो। ए, पछाडि पनि पो रहेछ त मान्छे नै मान्छे। लु लु है साथीहरू, हाम्रो सुमित्राको होला नि यो खाजालाई रहेछ थुक्पा, बिस्कुट, डिउ। हाम्रो असारमा साउनलाई खेताला यसलाई यस्तो खाजा डिउहरू, यो डोजर ट्र्याक्टर हाल्ने। आज सुमित्राको खेताला जानुपर्ने। मेरो छोरा चाहिँ शक्तिमान हुँदैछ हौ। शक्तिमान उचाला उचाला लु। शक्तिमानलाई लु।
शक्तिमानले उचाल्दैछ।
शक्तिमान।
ल्या।
साथीहरू, म चाहिँ खेताला जाँदैछु है। अनि हाम्रो आमाजु दिदी दाजुहरू चाहिँ आउनुभएको थियो नि त अस्तिको दिनै, अनि हिजो चाहिँ बस्नुभयो, अनि आज चाहिँ बिहानै जानुभयो। तपाईँहरूलाई मैले भिडियो पनि देखाएँ है। अनि हाम्रो दिदी चाहिँ लगभग 10 वर्षमै आउनुभएको माइत घर, अनि धरानतिरै बस्नुहुन्छ नि त। अनि दाजु चाहिँ कहिलेकाहीँ आउनुहुन्छ। अब तल नि नातिनीहरू छ, अनि नातिनीहरूसँगै बस्नुहुन्छ नि त। नातिनी मतलब भान्जी, दिदीको छोरी भान्जी चाहिँ, भान्जीको चाहिँ ट्विन्स बेबीहरू छ, हाम्रो नातिनीहरू छ ट्विन्स। अनि अब एक्लै सक्नुहुन्न भान्जीले, अनि दिदी चाहिँ साथी बस्नुहुन्छ। अनि दाजु कहिलेकाहीँ आउनुहुन्छ नि त, तर भिडियोहरू चाहिँ बनाएको हुँदिनँ थिएँ, भिडियो पनि बनाउँदैन थिएँ होला, अलि अप्ठ्यारो लाग्छ नि त। फेरि दाजुले पो भन्नुभयो भिडियो बनाउन, आमा चाहिँ 10 वर्षमा आएको भनेर भन्नुभयो कि। अनि लु न दाइ भनेर एकछिन एकछिन बनाएको, दिदीले चाहिँ हस् पर्दैन पर्दैन, गति नपतिको भन्नुहुन्थ्यो कि। अब गति नपति त सबैजना उस्तै त होइन। अब अनि मोटी नै हुनुहुन्छ कि फेरि हाम्रो चाहिँ खानदान सबै मोटो कि, बुढाखाहरू पनि मोटै मोटो। हाम्रो आमा दिदी चाहिँ एकजना मात्रै हो, उहाँ नि मोटै। अनि हाम्रो भान्जा भान्जीहरू पनि मोटो मोटै हुनुहुन्छ कि। अनि आज जानुभयो है साथीहरू, तपाईँलाई मैले देखाएँ मेरो आमाजु दिदी पनि। मेरो छोरा शुभम चाहिँ पहिले त्यहीँ बसेर पढ्छ नि त आमा दिदीकोमै, अनि पछाडि चाहिँ बस्दिनँ भनौँ, अनि नराखेको, नमानेपछि केटाकेटीहरू अब होइन मानेन, यहाँ खेल्ने बानी, तल अब धेरै पढाइ हुन्छ बोर्डिङ इङ्ग्लिस स्कुलमा होइन साथीहरू। अनि यहीँ पढ्दैछ मेरो छोरा पनि, अब 1 वर्ष भयो है। अनि त्यही हो। अनि म चाहिँ सुमित्राको खेताला जाँदैछु, अघि नै जानुपर्ने, टाइम चाहिँ धेरै भइसक्यो। बुढा जानुभयो कि त्यो आजभोलि चाहिँ हाम्रोमा ट्र्याक्टरले जोत्छौँ कि, अनि ट्र्याक्टर पुऱ्याउनु जानुभयो सघाउनु। अनि नानी छ सानो, अनि नानी पर्खेर बसेँ, अनि बुढा आउनुभयो सघाएर, अनि जाँदैछु। अहिले चाहिँ एक मेलो सकिसक्यो होला, म देखाउँछु साथीहरू कति कति गरौँ। अहिले चाहिँ साउनको धमाधम छ, काम मारामार, एक दिन घर बस्नु पाइँदैन। यस्तै छ साथीहरू, तपाईँलाई म देखाउँछु। अनि म खेताला चाहिँ कसको भन्दाखेरि सुमित्रा हो है। अनि म चाहिँ खेताला जाने गर्छु फेरि सुमित्राको, तर सुमित्राले अरूको बारी गर्छ। मेरो बुढोको चाहिँ बुढो माउली घरको बारी गर्छ। अनि मेरो बुढोको बुढो मौली घर पनि देखाउँछु ल तपाईँहरूलाई। मेरो बुढोको बुढो मौली घर चाहिँ यही हो है साथीहरू, हेर्नु ल, दिवन दाजुहरूको घर। अनि कुलो के कस्तो राम्रो कुलो बनाएको छ यहाँ है। अनि एक एक मैलो गरिसक्यो होला। के गर्नु आँट्नु भएको काकी? हजुर, यो चाहिँ मेरो काकी हो। मेरो लु मेरो पास दुईजनाको त
छोड्दैन राति केटाकेटीले पठाऊ।
बिर्सी गयो, सुगम आफै आउँछु भनेको, मैले पठाएको होइन। लु धन्यवाद।
कसो हाम्रो यो
होइन मेरो नि, कहाँको तपाईँको चाहिँ हुन्छ। दुईजना के को हिसाब गर्नुहुँदैछ? काकी चाहिँ के गर्नुहुन्छ? दाजुहरूले चाहिँ देखेन। दिवन दाजु र जिस्काउनु भएछ नि साथीहरू होइन। हिजो क्या यहाँ यत्रो खोर्सानीको ओठ थियो कि यस्तै परेको यस्तै परेको थियो कि डाला यहाँनिर थियो होइन, यहाँनिर कहाँ थियो, यहाँ थियो होइन। मैले कड्याक्कै यो रहेछ हौ, कड्याक्कै बनाइदिएको होइन। कसले भाँच्यो कसले भाँच्यो भन्थ्यो मैले चाहिँ। अनि मैले चुपचाप लागेको के, तर भरे एक दुईजना साथीले चाहिँ देखाएँ, त्यो देखाएर ल राम्रै फलेको छ। अनि देखाएँ नि उहाँ काकी चाहिँ हाम्रो मेरो फुपू सासूको चाहिँ बुहारी के, माइतीको बुहारी। अनि यही बारी हो सुन्तला बगान। हेर्न दिवन दाजुहरूको सुन्तला बगान गइसक्यो, सुन्तलाको बगानै बगान है। अनि यी सबै हिजो मकै निकालेको, बारी पनि गोरेको, अलिअलि दुई गरा बाँकी रहेछ बारी गोर्नु। देवार खालाहरू, देवार मामा फुप्पाहरू सबैजना बारी गोर्नु हुँदो रहेछ। ढोड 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 ढोड।
मेरो घाँस त सफारै बनाइदिइहाल्यो,
कसले बनायो?
हिजै नै सफा भइसकेको छ।
ए आजभोलि चाहिँ साथीहरू यस्तो पो थियो, आधुनिक जमाना आयो है। खन्ने बाउसीलाई किन दुखाउने र यस्तो यस्तो मिसिनहरूले जोत्ने खन्ने कार्यक्रम आजभोलि चाहिँ हुन्छ। अनि रोप्नुमा पनि मजै हुन्छ कि यस्तो है। केटीहरू रोप्दैछ, भर्खर त रोप्दो रहेछ नि। गर्नु न त नि। मेरो लागि हाँस, सुविधाको लागि हाँस काटेको हो। हो, को खाने पानी? ए ल, आमा एक्लो रहेछ, म नि उखाल्नु पऱ्यो भने त। ल बल गरौँ बल गरौँ। मिनी पो रहेछ त छेउमा त। लु आमा नि काम गर्नु पर्यो।
उभइराख्नु नि बिउ त, बिउ चाहिँ उभइराख्नु के, बिउ उभइराख्नु भने हुन्छ।
खाजा खाने बेला भयो र साथीहरू। चिकुल दिदी नखाने अम्बक हौ।
अम्बो
बङ्कुलुङ।
म बस्छु।
पानी खानु पर्यो रमतङ्गी, पानी ल्याउनु लगाएको अहिले भर्खर ल्याउनु।
मिठो छ त।
यतैमा छिटो नि उहाँ घर घुम्नुपर्छ।
खाजा खानु रोपाहरू बाउठेरू खाजा खाने नि मै साथीहरू। दुईवटा गरा रोपिसक्यो। त्यही होस् हौ। अहिले तिनवटा, अहिले चारवटा, मासतिर चाहिँ नजोटेकोहरू तिनवटा रहेछ। गोडेर यस्तो बनाउँछु साथीहरू। डोजरले खटर खटर ए ट्र्याक्टरले, नभए चाहिँ खनेर हो। अस्ति देख्नुभयो नि भिडियोमा, अस्ति खनेको थियो नि, त्यस्तै खन्ने। आउनु जाम।
सुन्तलाहरू साथीहरू हेर्नु न हौ, रोग लागेर हामी त यस्तो छ सुन्तलाको रोग। यी सबै फल कति धेरै फल थियो सुन्तला। यी दिवन दाजुहरूको बारी हो नि त यो त।
घाम छ नि,
मेरो जेठाजु बोजू सासूको नाति। यहाँ रामेश्वर अङ्कलले खटटट गर्दै हुनुहुन्छ।
मेरो कति तल ल्याउनु पर्यो।
चप्पल पनि ल्याउनु है।
जामै लाउने दाजु।
बारी गर्ने चाहिँ फोन खेलाउँदै बस्नु। मेरो देवार खालहरू बारी गर्दै हुनुहुन्छ, फोन खेलाउँदै बस्दै हुनुहुन्छ। के भयो?
लुगा फुका पनि लुगा नि अलिकति छ र।
गर्नुभयो? आमा स्वेटर लुङ्गी
यो आधी बनाइन्छ होला है।
सुन्तलाको बगान। कुन?
यो आधी बनाइन्छ होला।
यो आधीभन्दा धेरै मान्छे होला, तल सानो छ नि त।
ठुलो बनाइन्छ।
अनि मासु दुई चार हुन्छ, भोलि सकिनेछ, बिउहरू ओरा सक्यो भने त। हामी पनि आधी आधी गिलासै दिने हो नि।
देऊ न अनि।
सुमिताले आधी आधी गिलास दिएको थियो भनेर।
तिम्रो फोन तेर्साउँदै नआऊ यहाँ।
फोन भएकै फोन तेर्छ भने तपाईँको त भएको तेर्छ हुनुहुन्छ त। मेरो त फोन छ तेर्साउँछु। आया भान्से आमै मलाई खोर्सानी दिनु एक कुरा 24 गते।
तँलाई खोर्सानी हुनु परेन, त्यो सबै कुहिँदै जाँदैछ। हामीहरूको त खोर्सानी यसपालि दबाई नै हाने।
सबैको त्यस्तै हो।
तात्तिर पकाउँदै।
हजुर।
यहाँ पर पल्लोपट्टि बोजू अरू थालहरू छैन।
आउँदै खामै।
आउँदै खानु भने तपाईँ नखानु हुने।
खाने नि हो पनि। कसरी हुँदैछ अरे?
हुन्छ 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 हुन्छ।
चिसो खोइ।
पहिला फ्रिजमा राखेको छु यहाँ।
चिसो खोइ।
यहाँ फ्रिजमा राखेको छु मैले।
यहाँ बुहारी अलिकति यहाँ दिनु।
चिसो नदिनु, बिसाउँछ।
पिरो कतिको हालेको
अलिकति मात्रै हालेको छु।
खानु हरियो खानु हुने।
ल खाऊ न, खाऊ खाऊ, खाँदै गर। ल्याउ न त, ल्याउ।
लिनु लिनु लु।
होइन, खाँदेको मेरो है साथीहरू, यो चाहिँ साथीहरू, यो चाहिँ मेरो है हात छोडो मैले।
हात छोडौँ है, हात छोडौँ।
अहिले खाऊ फुकाले त अनि ऊ के अरे, एउटा त कराई त यत्रो लिएको छ, यत्रो कराई लिएको छ, परेछ एउटा सानो।
आधी आधी मात्रै दिने अरे। नुन मल्ल छ, मैले अलिकति
पुग्छ होला।
म खान्छु। मासु सम्झेर खानु नि भाइ।
मासु खानु हे।
पिरो छैन।
सुनियानको नि ओइ मेरो खाउ न, यो खानु, यो खोर्सानी खोर्सानी मैले लगाएको होइन, आफूले लगाएको।
हामीले पकाएर दिएको छ।
अँ, मलाई छ।
नर्मदा त छोरी जस्तो देख्छु होइन।
हामी चाहिँ यहीँ बस्दैछौँ आइलु। कोदो पनि रोप्यौँ, रात पनि पऱ्यो, पानी पनि पऱ्यो। सबैजना यहाँ आमा खोइ को को हौ देख्दैन छुइनँ मै। कोदो रोपेर यहाँ आराम गर्दै गरेको, अब खाना खाने। अनि हाम्रो यहाँ दिदी पनि आज आउनुभएको रहेछ, पाहुना यहाँको दिदी। हजुर, माइत घर आउनुभएको उहाँ काकी कार्किनी रैनी बाहुनी कार्किनी तरकारी पकाउँदै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। कार्किनी कार्की राई, राई भइसकेको हुनुहुन्छ तर कार्की। साथीहरू यसरी पानी परेर परेर कुकुरले पनि ढुक्दैछ यहाँ, के खानु बिचरा खानु भनेर।
अब राइनी भन्नुभयो त।
के हो? हात धोएर आउन त नि।
बसौँ, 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 बसौँ।
पानी हो।
यो चाहिँ मेरोमा। ओइ, ओइ, कति मासु भात खाने साथीहरू, म खाएँ, म खाएँ, म खाएँ, खाएँ, म खाएँ। भित्रभित्र।
किन खोज्छौ? खाइसकेको होइन?